लगातार व्यापारमा घाटा भइरहेको छ भने यी कुराहरूमा ध्यान दिनुहोस्। कयौँ पटक व्यापारमा लगातार नोक्सानको सामना गरिरहनु भएको हुन सक्छ। धेरै प्रयास गर्दा पनि यसको समाधानको उपाय निकाल्न मुस्किल पर्दछ। यस्तो अवस्थामा वास्तुशास्त्रका अनुसार आफ्ना पसल वा अफिसमा यी साना साना कुराको ध्यान राख्दा पनि सबै समस्या हट्न सक्छ र व्यापारमा वृद्धि हुन सक्छ। मित्रहरू, अफिस वा पसलमा मालिकको कोठा सबैभन्दा पहिले नबनाउनुहोस्, किनकि वास्तुशास्त्रका अनुसार यसलाई सही मानिँदैन। अफिस वा पसलको कुनै कोठाको ढोकाको सामुन्ने टेबल नराख्नुहोस्। ढोकाको अगाडिको भाग खाली छोड्नु राम्रो मानिन्छ। अफिस वा पसलको भित्तामा निलो कालो जस्तो रङको प्रयोग नगर्नुहोस्। त्यसको ठाउँमा सेतो, क्रिम, पहेँलो रङको प्रयोग गर्नु अति राम्रो मानिन्छ। अफिस वा पसलमा पानीको व्यवस्था उत्तर पूर्व दिशामा राख्नु राम्रो मानिन्छ। यसो गर्दा व्यापारमा वृद्धि हुने गर्दछ। कम्प्युटर, बिजुलीसँग जोडिएका मेसिन दक्षिण पूर्व दिशामा राख्नु राम्रो हुन्छ। बिजुलीसँग सम्बन्धित कामका लागि उक्त स्थान निकै शुभ मानिन्छ।